Chhayadevi Complex Limited. Chhayadevi Complex Limited CDCL नेपालको पर्यटन तथा व्यापारिक आतिथ्य क्षेत्रको एउटा भव्य तथा विवादास्पद मेगा प्रोजेक्ट हो, जसले काठमाडौँको ठमेललाई मिनी ठमेलको रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय ब्रान्डेड होटल र सपिङ कम्प्लेक्सको संयोजनबाट नेपाली पर्यटनलाई नयाँ आयाम दिएको छ। यो कम्पनी जनवरी 2008मा विशेष उद्देश्यको सवारी एसपीभीको रूपमा स्थापना भएको हो र हाल सार्वजनिक लिमिटेडमा रूपान्तरण भएको छ। कम्पनीको मुख्य परियोजना छाया सेन्टर ठमेलको मुटुमा अवस्थित छ, जसको कुल निर्मित क्षेत्रफल करिब 3,50,000 वर्गफिट छ। यसमा 167 कोठा भएको 5 तारे होटल अलफ्ट काठमाडौँ ठमेल, मारियट ग्रुपद्वारा सञ्चालित नेपालको ठमेलमा पहिलो अन्तर्राष्ट्रिय चेन होटल र 200 भन्दा बढी रिटेल तथा कमर्सियल स्पेसहरू समावेश छन्। कम्प्लेक्समा अन्तर्राष्ट्रिय तथा स्थानीय ब्रान्डका पसलहरू, फुड कोर्ट, सिनेमा हलको योजना र अन्य सुविधाहरू छन्। कम्पनीले कुल लगानी करिब 3 अर्ब रुपैयाँ गरेको छ र सन् 2019 जुलाईदेखि पूर्ण सञ्चालनमा आएको हो। छाया सेन्टर ठमेलको पर्यटकीय हबको रूपमा स्थापित छ, जसले भारतीय तथा अन्य अन्तर्राष्ट्रिय पर्यटकहरूलाई मुख्य आकर्षित गर्दछ। तर कम्पनी ऐतिहासिक कमल पोखरीमाथि निर्माण भएको विवादमा मुछिएको छ, जसको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ र यसले कम्पनीको भविष्यमा ठूलो प्रभाव पार्न सक्छ। छायादेवी कम्प्लेक्स लिमिटेडको व्यवसाय मोडेल मिश्रित आतिथ्य तथा रिटेलमा आधारित छ, जसले होटल सञ्चालन र कमर्सियल स्पेसको भाडा तथा बिक्रीबाट राजस्व आर्जन गर्दछ। मुख्य सेवाहरूमा 5 तारे होटल सञ्चालन, कोठा booking, banquet, restaurant, retail space भाडा तथा आउटराइट बिक्री समावेश छन्। कम्प्लेक्सको 72% स्पेस बिक्री भइसकेको छ भने बाँकीबाट भाडा आम्दानी हुन्छ। राजस्व स्रोतहरूमा होटल अक्युपेन्सी करिब 50देखि 70% पोस्ट कोभिड, रिटेल भाडा तथा स्पेस बिक्री प्रमुख छन्। कम्पनीले मारियटको अन्तर्राष्ट्रिय ब्रान्ड प्रयोग गरी प्रिमियम सेवा प्रदान गर्दछ, जसले ठमेलको पर्यटकीय आकर्षण बढाएको छ। प्रतिस्पर्धात्मक लाभमा ठमेलको रणनीतिक स्थान, अन्तर्राष्ट्रिय ब्रान्ड साझेदारी र मिश्रित आम्दानी स्रोत छन्। कम्पनीले सीएसआर मार्फत सामुदायिक कार्यक्रमहरू सञ्चालन गर्दै दिगो पर्यटनलाई जोड दिएको छ। यो मोडेलले पर्यटन र रिटेलको संयोजनबाट स्थिर राजस्व सुनिश्चित गर्दछ, तर जग्गा विवादले जोखिम बढाएको छ। प्रवर्धकहरूको कुरा गर्दा छायादेवी कम्प्लेक्स लिमिटेडका प्रमुख प्रवर्धकहरूमा पृथ्वी बहादुर पाण्डे, अध्यक्ष, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष तथा प्रमुख सेयरहोल्डर, निर्मल प्रधान, दीपक मान शेरचन, मिजास भट्टाचन, स्याकर trading concern, Himalayan infrastructure fund र महेश्वर प्रकाश श्रेष्ठ, प्रबन्ध निर्देशक समावेश छन्। पाण्डे परिवारको मुख्य लगानी छ र कम्प्लेक्सको नाम पाण्डेकी आमा छाया देवीबाट राखिएको हो। प्रवर्धकहरू नेपालका प्रभावशाली ब्याङ्किङ, व्यापार तथा पर्यटन क्षेत्रका व्यक्तित्वहरू हुन्, जसले कम्पनीलाई मजबुत वित्तीय तथा व्यावसायिक आधार दिएका छन्। वित्तीय रूपमा छायादेवी कम्प्लेक्स लिमिटेड नेपालको आतिथ्य क्षेत्रको स्थिर तर जोखिमयुक्त कम्पनी हो। कम्पनीले पोस्ट कोभिड रिकभरीमा सुधार देखाएको छ, जसमा FY 2023मा अक्युपेन्सी तथा राजस्वमा वृद्धि भएको छ। केयर रेटिङ्स नेपालले CARE NP BBB- IS issuer rating दिएको छ, जसले मध्यम सुरक्षा तथा वित्तीय दायित्व पूरा गर्ने क्षमता देखाउँछ। कम्पनीको राजस्व होटल तथा रिटेलबाट आउँछ, तर जग्गा विवाद तथा कोभिड प्रभावले मार्जिनमा दबाव छ। स्पेस बिक्रीबाट इक्विटी इन्जेक्सनले पुँजी आधार मजबुत भएको छ। लामो समयदेखि चर्चामा रहेको छायादेवी कम्प्लेक्स लिमिटेडको आइपिओ प्रक्रिया डिसेम्बर 2025सम्म सेबोनको पाइपलाइनमा छ, जुन नेपालको आतिथ्य क्षेत्रको लागि महत्वपूर्ण घटना हो। कम्पनीले भाद्र 2, 2081मा सेबोनमा आवेदन दिएको छ, जसमा कुल 14,37,500 कित्ता सेयर प्रिमियम रु 400, अङ्कित रु 100 प्लस रु 400 प्रिमियममा निष्कासन गर्ने प्रस्ताव छ, जसबाट करिब 57.5 करोड रुपैयाँ उठाउने लक्ष्य छ। इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड हो। यो प्रिमियम मूल्यको आइपिओ हो, जसले कम्पनीको मूल्याङ्कन उच्च देखाउँछ। हाल स्वीकृति प्रक्रिया चलिरहेको छ, तर जग्गा विवादका कारण ढिलाइ हुन सक्छ। स्वीकृतिपछि प्रभावित क्षेत्रका लगानीकर्ता, वैदेशिक रोजगारमा रहेका नेपाली तथा सर्वसाधारणका लागि खुल्नेछ। न्यूनतम आवेदन 10 कित्ता र अधिकतम तोकिनेछ। यो आइपिओले कम्पनीलाई नेप्सेमा लिस्टेड गराई थप विस्तार र ऋण व्यवस्थापनमा सहयोग गर्नेछ।
हालको स्थिति: डिसेम्बर 23, 2025सम्म कम्पनी पूर्ण सञ्चालित छ, जसमा अलफ्ट होटल तथा रिटेल स्पेसहरू चलिरहेका छन्। तर जग्गा विवाद सर्वोच्च अदालतमा विचाराधीन छ, जसले कम्पनीको वैधानिकता तथा भविष्यमा ठूलो रिस्क उत्पन्न गरेको छ। सेबोन पाइपलाइनमा रही आइपिओ स्वीकृति प्रतीक्षामा छ। कम्पनीले पर्यटन रिकभरीबाट लाभ लिइरहेको छ, तर विवादले लगानीकर्तामा सतर्कता बढाएको छ। भविष्यमा कम्पनीले होटल विस्तार र रिटेल मजबुती गर्ने योजना छ, तर अदालती फैसला निर्णायक हुनेछ। समग्रमा छायादेवी कम्प्लेक्स लिमिटेड नेपालको पर्यटन तथा रिटेलको भव्य प्रतीक हो, जसले अन्तर्राष्ट्रिय ब्रान्ड र रणनीतिक स्थानको संयोजनबाट सफलता हासिल गरेको छ, तर जग्गा विवादले ठूलो अनिश्चितता सृजना गरेको छ। लगानी गर्दा अदालती रिस्क मूल्याङ्कन आवश्यक छ। थप जानकारीका लागि छाया सेन्टरको आधिकारिक सम्पर्क अथवा सेबोन पोर्टल हेर्नुहोस्।